क्यामेरा हेर्नु, यहाँ हेर्नु, पुलिसले के गरेको यो?
सुदूरपश्चिमको हो र उसको टिम हार्यो भनेर के त्यस्तो गर्न खोज्यो हो र?
किन जनकपुरको टिम ल्यायो? ल्याएको हुन्थ्यो। किन गुन्डा प्रवृत्तिमा हामीले गरेको पुलिसले आज?
कोहीसँग केहीसँग डराइँदैन। अझ यहाँनिर झगडा गर्ने अझ कुरा गरेको थियो है, आएर म सिङ्गल सिङ्गल भेटिदिन्छु म चाहिँ।
कन्फिडेन्स भयो कि जस्तो लाग्यो, त्यही भएर।
सुदूरपश्चिमले के सोचेको थियो भनेपछि यसलाई दुई दुई पटक मैले चाहिँ हराइसकेँ, फिल हुन्छ नि त मान्छेलाई। तर अब त्यो चाहिँ घाइते भइसकेको थियो कि जनकपुर बोल चाहिँ घाइते भएको हो होइन, घाइते एकदम। अब घाइतेले के गर्छ भने मान्छेलाई अट्याक गर्छ कि लास्टमा के।
लास्ट खुसी छु त यो हाम्रो काठमाडौँमा यो इतिहास बनाएको छ कि यो
दुईटा गेम लगातार हारेको थियो होइन,
हजुर, हामीले आस मारिसकेको थियो, तर आज हामी एकदम खुसी हो कि।
जनकपुर बोल्ट्सको यो जित कसको? आज बल्ल थाहा पायो होला कि सुदूरपश्चिमको फ्यानहरू हो, वास्तवमा रहेछ जनकपुर बोल्ट्सको पनि फ्यानहरू।
हेर्नु भने बोल्ट्स आर्मीको एकदम राम्रै थियो। त्यही भएर जबसम्म कुनै पनि फ्यानको चाहिँ समर्थन हुन्छ, विश्वास हुन्छ, लगाव हुन्छ भने कुनै पनि कसरी कार्य चाहिँ सफलता पाउँछ के।
यता हिँड्नु भयो, म उता एक्लै थिएँ होइन, अब भिडभाड छ, मेरो श्रीमान उता हुनुहुन्छ, जान दिनु होइन भन्दा धकालेर यता सारिदिनु भयो कि मलाई। त्यसरी त हातपात गर्न पाइँदैन।
एउटा महिलालाई यसरी धकेल
मुख अगाडि आएर छोरी मान्छे चाहिँ यस्तो बोल्नु हुँदैन होइन। भाइ, अब सबै नेपाली टिम हो, हार जित हुन्छ होइन, सपोर्ट गरौँ आफ्नो आफ्नो टिमलाई। अघि छक्का चौका हान्दासम्म पनि गाली गर्ने के, छक्का हानेर फेरि यो गरे त्यो गरे होइन, यस्तो अपशब्द सुन्नु पर्यो फेसबुकदेखि लिएर युट्युब, फेसबुक, अझै इन्स्टाग्राम हरेक कुरामा।
केही गरेको छैन, केही पनि हामी केही पनि गरेको छैन।
अझै अनिल शाह है, त्यही पूजा महतो जित्दा चाहिँ नेपाली टिम, तर त्यो अनिल शाहको बिहारीलाई त्यस्तो त्यस्तो नारा लाउनुहुन्छ क्या।
तिमीहरूले पाउँछले भन्नुभयो, अनि उनीहरूले गर्यो, उनीहरूले गल्ती गर्यो, तिमीहरूले घटना भनेर उनीहरूले के गल्ती, उनीहरूले केही भनेन, हामी पनि गल्ती आइरहेको
तर आजको यो जितले होइन, एटलिस्ट हामी चाहिँ आफ्नो जित उस गरेर नेपालकै जित हो, तर यो जनकपुरवासीको लागि होइन, जनकपुर टिमको लागि होइन, जनकपुर सपोर्टरको लागि, बोल्स आर्मीको लागि ठुलो जित हो क्या।
हामीले हात लाग्यो। हामी सेलिब्रेसन गर्दा हेरेको मलाई हात उनीहरूलाई त केही पनि नभने हामीले किन यस्तो मजबुर हेरेको?
यो एकदमै ठुलो जित हो क्या, हामी सबै खुसी छौँ। म एउटा पनि म्याच मिस गर्दैन, सबै म्याच चाहिँ हेरेर होइन। यस्तो अझ यस्तो के पाँचवटा टिममध्ये जोसुकै जितोस् बाल भएन, यो बिहारीको टिम, यो हाम्रो बिहारीको टिम होइन नि त, बिहारीको टिम होइन नि त। इभन भोजपुरी गीत बज्दा पनि यो बिहारीलाई किन बजाएको रे, बिहारी खेलाडीलाई किन खेलाएको रे, त्यस्तो त्यस्तो वर्डहरू सुन्नु पर्यो।
अडियन्सबाट आएको यो कुरा,
अडियन्सबाट आएको र म्याच्योर मान्छेहरूले त्यस्तो
हेर्नु,
बाबु एकछिन है।
यो तरिका हो, यो तरिका हो।
हेर्नु, हेर्नु यहाँ हेर्नु, क्यामेरा देखाउनु, क्यामेरा हेर्नु, यहाँ हेर्नु, पुलिसले के गरेको यो?
यो हो। यसो गर्ने।
उचित हो, कतिको उचित हो यो? देखाइदिनु छ तपाईँले।
कुरा उठाइरहेको
यस्तो गर्न पाइन्छ?
के दादागिरी
हामी त एउटा विद्यार्थी नै हो नि होइन, हामीले सेलिब्रेसन गऱ्यो भने चाहिँ धेरै हामीले के गल्ती गर्यो?
पुलिस गुन्डा,
उहाँहरूलाई यतिकै आपत्ति थियो भने भारत सरकारले भन्न चाहन्छु होइन,
पुलिस गुन्डा, अरूको लागि पुलिस, किन गुन्डा
किन जनकपुरको टिम ल्यायो? ल्याएको हुन्थ्यो।
किन गुन्डा प्रवृत्तिमा हामीले गरेको पुलिसले आज पुरै गुन्डा प्रवृत्तिमा उनीहरूले सबैलाई पुलिस, हाम्रो लागि गुन्डा। त्यस्तो भन्नु हुँदैन, हामी त्यस्तो भन्नु हुँदैन। हामी पुलिसलाई रेस्पेक्ट गर्छ, हामी नेपाल पुलिसलाई रेस्पेक्ट गर्छ, तर हामीले गुन्डा प्रवृत्तिमा आज देखाउनु भयो जुन बिहेभियर, पुरै गुन्डा
जुन ठाउँमा पनि जुन ठाउँमा लेखे प्रहरी साथी, प्रहरी साथी भनेको यही हो, यसरी हान्ने यही हो साथी प्रहरी भनेको।
पुरै गुन्डा प्रवृत्ति
हामीले उहाँलाई जहिले जुनियर पोस्ट हो या सिनियर हो, जहिले हामीले सम्मान गर्छ, सल्युट हान्छ उहाँहरूले।
तर उहाँहरूले गुन्डागिरी देखाउनु भयो, पुरै गुन्डागिरी देखाउनु भयो।
यस्तो पुरै
जो आउँछ त्यो सब हेरिदिन्छु म चाहिँ। म चाहिँ त्यही भएर हिँडेको, मसँग को झगडा गरेर आउँछ भनेर बसिरहेको म चाहिँ। त्यही हो, केही छैन क्या, सबैले हाम्रो नेपालीले जित्यो, दाजुभाइले जित्यो होइन, त्यसमा कुनै पनि उ छैन।
गेम हारे पनि अब
म अब अलिकति चित्त त दुखिहाल्छ, नराम्रो लागिहाल्छ, तर त्यो झगडा गर्छु भन्ने चाहिँ मलाखामा सिधा आयो हुन्छ, झगडा गरिन्छ, त्यही हो, त्यति मात्र हो। हार जित हुन्छ होइन, न्यु खोज्यो भने छोडिँदैन।
तपाईँले न्यु खोज्यो भने छोडिँदैन। जस्तै अब सुदूरपश्चिमले जुन ट्रफी लिने सपना अधुरै भयो, अब जनकपुरले लियो के भन्न चाहनुहुन्छ यो कुरामा?
हजुर, लियो। त्यस्तो केही भन्न चाहन्न म होइन। अब नेक्स्ट टाइम फेरि भेटौँला, फेरि जितौँला। एकदम राम्रो सुदूरपश्चिम गेम पनि र जनकपुरको गेम पनि एकदमै राम्रो थियो।
हाम्रै घर, मेरो घर पनि सिन्धुली हो, उतैतिरकै लयो, केही छैन। म चाहिँ अलिक विगत जिल्लाकोले लयो भए हुन्थ्यो भन्ने मात्र हो।
राम्रो नि, सबैले सपोर्ट गरिरहेको छ, इन्करेज गरिरहेको छ, राम्रो छ, राम्रै छ, राम्रो खेल्छ।
दर्शकहरू स्टेडियम भन्दा पनि स्टेडियम बाहिर अत्याधिक मात्रामा हुनुहुन्छ, धेरै मात्रामा हुनुहुन्छ। तपाईँहरू खेलाडी भएको नाताले के फिल गरिरहनु भएको छ?
अनि स्टेडियमले त बस्ने ठाउँ बुहारी भए सबैलाई अनि राम्रो हुन्छ, रुखमा चढ्नु पर्दैन, गाह्रो हुँदैन भन्ने हुन्छ। बाहिरबाट यसरी चाडबाडमा अरे कहिले लड्ने पनि रुखबाट झऱ्यो भने मान्छेहरू, अनि स्टेडियम ठुलो भइदिएको भए राम्रो।
देशको चाहिँ टिम हो होइन, अब उसलाई पनि शुभकामना दिन चाहन्छु। अब यही हो।
जस्तो हामीले यति धेरै रन ल्याएर पनि डिफेन्ड गर्न नसक्नु कारण चाहिँ के के देख्नुभयो?
अब बलिङ राम्रो भएन अनि फिल्डिङ पनि राम्रो भएन। खासै त्यो चाहिँ आउँदो गेमहरूमा अब अघिल्लो अब सिजनमा चाहिँ ख्याल गर्नुपर्छ टिमले।
जस्तो अब पछिल्लो केही भिडियोमा हेर्ने भने अनि जातलाई नै लिएर एउटा खालको नकारात्मक आएको थियो।
हो
यो विषयलाई चाहिँ हजुर अब सुदूरपश्चिमको सपोर्टर पनि हुँदो रहेछ, सायद यहाँ उतैको पनि हुनु होला होइन, यो विषयलाई हजुरले चाहिँ कसरी बुझ्नु भएको छ?
हो, उतै हो। त्यो चाहिँ एकदमै गलत हो होइन। सुदूरपश्चिमको पनि अब त्यसो चाहिँ कसैलाई पनि अन्डरस्टिमेट गर्नुहुन्न, कास्टको हिसाबले या तपाईँको रङको हिसाबले चाहिँ गलत हो, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। अब चाहिँ अब कहिलेकाहीँ त्यो समर्थकहरूले चाहिँ तब उसँग कामहरू गरिहाल्छन्, त्यसले हामीले त्यो उसको रूपमा इगोको रूपमा लिनु भएन। ठिक छ, आफ्नै देशको टिम हो, त्यसलाई चाहिँ ठुलो कुरा मान्न मैले हात जित भइहाल्छ सर।
अघिल्लो दुईटा गेममा देखाउन नसकेको जनकपुरले आज त्यस्तो के चाहिँ देखाएर जसले गर्दा आज जनकपुरले जित्न पुग्यो?
अब।
जनकपुरको लागिरहेछ, किनकि I think अब यहाँ जनकपुरको जित पक्का पक्की भइसकेपछि नै होला क्राउड्समा निकै नै उत्साह छ। क्राउड्सहरू एकदम क्रेजी गइराख्नु भएको छ। कोहीलाई मैले रुखमाथि देख्न सक्छु भने कसैलाई मैले गाडीहरूको पछाडि पछाडि झगडा गरी गरी भए पनि म्याच अगाडि अगाडि आएर हेर्न खोजिराख्नु भएको छ। अनि मलाई जहाँसम्म लाग्छ अहिले क्रेजी फ्यान्स चाहिँ मैले जनकपुरको देखिरहेको छु।
है। अब ट्रफी पनि लग्ने भयो, क्रेजी पनि भयो है, अडियन्स पनि क्रेजी, प्लेयरहरू पनि क्रेजी, सबले गर्दा ट्रफी जनकपुर
हजुर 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 हजुर। अलमोस्ट अब केही बल्सहरू मात्रै छ, अब केही रन्सहरू मात्रै ल्याउन बाँकी छ। विजयको निकै नै नजिक पुगिसकेका छन् जनकपुर्सहरू। अनि जनकपुर्सहरूलाई पनि हामीले धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ, किनकि हार्डवर्क्स नेभर फेल्स भने जस्तै आज उहाँको हार्डवर्क्सले गर्दाखेरि आज उहाँ जित्न पुगिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। वेल डन बोइज। जे होस् आफ्नै नेपालको टिम मेम्बर्सहरू खेल्दाखेरि होइन, प्लेयर्सहरू खेल्दाखेरि जुन टिमको खेले पनि म चाहिँ हमेसा नेपाललाई नै सपोर्ट गर्छु। हाम्रो युवा केटाहरूलाई, युवा ब्रदर्सहरूलाई सपोर्ट गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। गेमको स्पोर्ट्स जुन तरिकाले अहिले यो एकदम बढिरहेको छ, निकै नै राम्रो, एकदमै रोमाञ्चक यो गेम। सबै टिम्सहरूलाई, सबै ठाउँ ठाउँकोलाई माया चाहिँ एक ठाउँमा लिएर आउने ट्राई यो क्यानको पारसजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको एउटा डेडिकेसन नेपाल क्यानकोलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यो गेम म्यानेज गरिदिनु भयो, राम्रो देखाउनु। यो साउन्ड सुन्न सक्नुहुन्छ, यो क्रेजी छ गाई, यो आइपिएल भन्दा कम हुनेवाला जस्तो मलाई लाग्दैन। यो one of the biggest event हुन्छ होला फ्युचरमा, त्यही भन्न चाहन्छु म हजुर,
है। जस्तै अब केही समय अघि झगडा पनि पर्यो सुदूरपश्चिम र जनकपुरका जुन समर्थकहरू बिचको टाउको फटाफट पनि भयो है, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले के भन्न चाहन्छु भने हाम्रो दाजुभाइहरूलाई चाहिँ गेमको मजा लिन आउने हो है, गेमको मजा लिने हो। एकअर्कासँग झगडा गरेर फाइट गरेर आफूलाई हार्म गर्ने काम चाहिँ नगर्नु होला होइन। गेमलाई माया गर्नु, रिस रास भनेको चाहिँ त्यो देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। गेमको मजा लिने हो, गेमलाई रमाइलो लिने हो, गेमलाई सपोर्ट गर्ने हो, झै झगडा गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
सुदूरपश्चिमलाई के छ अब? सुदूरपश्चिमले खेल त के जित्ला कि के गर्ला
अब त हारिसक्यो त आज त।
है? गेम हारिसक्यो, त्यही भएर निक्लिनु भयो छिटै।
हजुर।
अनि के छ अब आज अब सुदूरपश्चिमले हार्यो, कप लग्ने भन्दै हुनुहुन्थ्यो, अब कप लग्न पाउनु भएन, के छ यो कुरामा कस्तो लागिरहेछ आफ्नो?
हजुर, दुःख लागिरहेको छ दाइ, त्यो चाहिँ अब कस्तो नरमाइलो लाग्यो, जित्छ जस्तो लागिरहेको थियो, त्यही पनि अब आज लास्टमा आएर हार्यो, त्यसको लागि चाहिँ दुःखी छु।
हजुर है, योचोटि अब जस्तै कप जित्न सकेन, के छ अर्कोचोटि प्लेयरहरूलाई सन्देश केही छ त्यस्तो?
हजुर, अझै फिल्डिङ ब्याटिङ ओभर कन्फिडेन्स भयो कि जस्तो लाग्यो, त्यही भएर अब त्यो चाहिँ
ए अँ, प्लेयरहरू ओभर कन्फिडेन्स कि अडियन्स?
खोइ दुइटै दुइटै दाइ, उहाँहरू नि खोइ आज त खोइ फिल्डिङ ब्याटिङ बलिङ के भयो खोइ थाहा भएन।
खै केही कोही चल्न सकेन?
नै।
किन विकेट लिन नसकेर चाहिँ गेममा केही समस्या आएको
हजुर, त्यस्तै लाग्यो मलाई नि दाइ। सुरु सुरुमा त सुदूरपश्चिमले खेल्दाखेरि दुईजनाले कस्तो राम्रो खेलिराख्नु भएको थियो, पछि चाहिँ के भयो खै।
है? त्यस्तै अब भित्र गेम चलिरहँदा यहाँ बाहिर अडियन्सहरूको झगडा पऱ्यो, झडप पऱ्यो, टाउको पनि फुटाफुट भयो। अडियन्सहरू धेरै क्रेजी भएको हो कि के हो खास गरिकन यो?
त्यही अडियन्सहरू नि धेरै कोही क्रेज नै होला, क्रेज बढे त राम्रो हो, तर यसरी लड्ने अर्ने चाहिँ त्यस्तो चाहिँ नगर्नु पर्ने हो।